तपाईँले तपाईँको मोबाइलको कल डिटेल तपाईँको छोराछोरीको चाहिँ एकदमै चाहिँ अस्वाभाविक बानी व्यवहार आयो भने तपाईँले चाहिँ कसरी चाहिँ तपाईँको छोराछोरीलाई कन्ट्रोल गर्ने, यो कसरी कोसँग कति कुरा गरिराखेको छ भन्ने विषयमा तपाईँले यो भिडियोबाट चाहिँ पूर्ण जानकारी पाउनुहुनेछ। र तपाईँले गर्लफ्रेन्डको पनि पत्ता लगाउन सक्नुहुनेछ र बोयफ्रेन्डको पनि पत्ता लगाउन सक्नुहुनेछ यो ट्रिकबाट। यो भिडियोलाई कहीँ कतै स्किप नगरिकन हेर्नुहोला। यो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। र अर्को तपाईँले यो भिडियोलाई सदुपयोग गर्नुहोला एकदमै राम्रोको लागि र दुरुपयोग नगर्नुहोला नराम्रोको लागि। यदि दुरुपयोग गर्नुभयो भने यो तपाईँ स्वयं आफै जिम्मेवारी हुनुहुनेछ भन्दै कल डिटेल कसरी पत्ता लगाउने भनेर तपाईँलाई मैले मेरो मोबाइलको स्क्रिन सेयर गरेको छु। यो स्क्रिनमा हेर्दै तपाईँले चाहिँ तपाईँको स्क्रिन ओपन गर्नुहोस् र बुझ्नु भएन भने भिडियोलाई प्ले गर्नुहोला। र सुरुमा तपाईँको स्क्रिन ओपन गरिसकेपछि तपाईँको मोबाइलमा भएको प्ले स्टोरमा जानुहोला, सर्च बारमा जानुहोस् र त्यसमा चाहिँ सर्च गर्नुहोस् E2PDF भनेर यहाँ लेखेको छ, यसलाई नै सर्च गर्नुहोस्। त्यसपछि तपाईँले एकदमै टपमा देख्नुहुन्छ E2PDF SMS call back भनेर यहाँ चाहिँ टपमा देखेको छ, इन्स्टल देखेको छ, किनभने मैले यसलाई इन्स्टल गरिसकेको छु। तपाईँले इन्स्टल गर्नु भएको छैन भने इन्स्टल गरेर आउनुहोस्। त्यसपछि तपाईँ ब्याक हुनुहोस्। त्यसपछि भर्खरै हामीले डाउनलोड गरेको E2PDF मा हामी चाहिँ ओपन गर्छौँ त्यसलाई। त्यसपछि तपाईँ have read and agree with terms of use भनेर भनेको छ, यसलाई टिक लगाउनु होला। तपाईँले टिक लगाइसकेपछि तपाईँले प्रोसिड गर्नुहोस्। यहाँ लोड भइराखेको छ। त्यसपछि तपाईँले यहाँ चाहिँ भने SMS या call log click to continue भनेको छ तपाईँलाई। त्यसपछि हामीलाई तल दिएको छ PDF backup भनेर भनेको छ। हामीले चाहिँ PDF backup गर्छौँ, हामीलाई टोटल चाहिएको छ, त्यो कारणले हामीले अन्तिममा भएको क्लिक टु कन्टिन्यूमा गर्छौँ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँलाई चाहिएको के हो, तपाईँलाई कल लग चाहिएको हो, SMS चाहिएको हो, व्हाट्सएप च्याट चाहिएको हो, कन्ट्याक्ट चाहिएको हो, यसरी नै तपाईँले हेर्न सक्नुहुन्छ। हामीलाई चाहिँ कल लग चाहिएको छ, त्यसैले हामीले यसरी चाहिँ यहाँ चाहिँ कल लगमा क्लिक गर्छौँ। र कल लग डिटेल भनेको छ 11 जुन 2024, 11 जुन 2025 भनेको छ। ठ्याक्कै एक वर्षको पिरियडमा के के चाहिँ कल डिटेलहरू भए यहाँ चाहिँ यसले देखाउँछ। र अथवा तपाईँलाई 2-4 दिनको चाहिएको, 2-4 महिना चाहिएको भने तपाईँले यही अनुसार डेट मिलाएर तपाईँलाई आवश्यकता अनुसार तपाईँले राख्न सक्नुहुन्छ। हामी कल लग डिटेल क्लिक गऱ्यौँ। त्यसपछि चाहिँ यहाँ चाहिँ इन्टर आउटपुट फाइल नेम भनेको छ, जुन तपाईँलाई PDF आउँदैछ PDF को नाम चाहिँ के राख्नुहुन्छ भनेर भनेको छ, यहाँ चाहिँ टाइप गर्नुहोला। अब म चाहिँ न्यू लेखेँ, तपाईँले तपाईँको मुड अनुसार लेख्नुहोला। त्यसपछि एक्सपोर्ट टु PDF भन्छ, यसमा क्लिक गर्नुहोला अनि अल्लाउ गरिदिनु होला, फेरि अल्लाउ गरिदिनु होला। त्यसपछि यहाँ लोड भइराखेको छ PDF है, लोड भइराखेको छ। तपाईँले खोज्नुभएको कल डिटेल चाहिँ यहाँ चाहिँ PDF file बनेर देखिसकेको छ। तपाईँलाई यो चाहिँ डाउनलोड पनि गर्न सक्नुहुन्छ, जस्तो डायल, मिस कल, रिसिभ भनेर हामीलाई चाहिँ जुन डेट हो डेट सहित दिएर हामीले कति समय कुरा गर्यो, कसले कति कुरा गर्यो, कुन सिममा गर्यो भनेर चाहिँ तपाईँलाई चाहिँ यहाँ देखाएको छ। यसरी नै तपाईँले चाहिँ आफ्नो चाहिँ कल हिस्ट्रीहरू यसरी पत्ता लगाउन सक्नुहुनेछ। यो भिडियोलाई कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।